नमस्कार, देखापढी समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालीको महान चाड दशैं आजबाट सुरु। घरघरमा घटस्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर देवी दुर्गाको पूजा अर्चना। चीनको पूर्वी जिआंगसू राज्यमा भएको सडक दुर्घटनामा परी 36 जनाको मृत्यु, 9 जनाको अवस्था गम्भीर। र स्पानिस ला लिगामा बार्सिलोनाको चौथो जित, मड्रिड डर्बीमा रियल र एटलेटिको बराबरीमा रोकियो। अब समाचार विस्तारमा। नेपालीको महान चाड दशैं आजबाट सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म दशैं मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घरघरमा घटस्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर वैदिक विधिपूर्वक शक्तिकी देवी दुर्गाको पूजा आरम्भ गरिन्छ। आजबाट नवरात्रि सुरु भएको मानिन्छ। आज बिहानै नुहाएर नजिकको नदी वा चोखो स्थलबाट माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोपिन्छ। यसलाई जमरा राख्ने भनिन्छ। आज जमरा राख्ने साइत बिहान 10:35 रहेको थियो। विजयादशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। यसपालि दशैंको टीका 21 असोजमा परेको छ। विजयादशमीका दिन बिहान 8:45 बजे देवी विसर्जन गरेपछि टीकाको शुभ साइत 10:35 रहेको छ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको स्वास्थ्य उपचार खर्च सरकारले बेहोर्ने मन्त्री परिषदको निर्णय कानुन सम्मत नभएको बताएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका काङ्ग्रेस नेता थापाले पूर्व राष्ट्रपति यादवको उपचार खर्च कुनै कानुनमा टेकेर दियो भन्दै प्रश्न उठाएका छन्। करिब 3 वर्षअघि पेटमा क्यान्सर देखिएपछि अमेरिकामा उपचार गराएका पूर्व राष्ट्रपति यादवले त्यसपछि भने भारतको चण्डीगढमा उपचार गराउँदै आएका छन्। 7 असोजको मन्त्री परिषद बैठकले यादवको स्वास्थ्य उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको थियो। मन्त्री परिषद निर्णयको 12औं बुँदामा भनिएको छ, पूर्व राष्ट्रपति रामवरण यादवलाई भारतको चण्डीगढ स्थित अस्पतालमा उपचार गराउँदा लागेको उपचार र उपचारसँग सम्बन्धित बिल बमोजिमको रुपैयाँ नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट भुक्तानी दिने निर्णय गरिएको छ। आइतबार काठमाडौँ उपत्यकासहित देशभर बदली भई हल्का मध्यम खालको वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, 2 र 3 का अधिकांश ठाउँमा पानी परिरहेको छ। आज दिउँसो पूर्व र मध्य भागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम विज्ञान विभागको अनुमान छ। आज मौसममा खराबी आउने भएकाले आगामी 24 घण्टाका लागि सतर्कता अपनाउन विभागले सूचना जारी गरेको छ। आजको तुलनामा भोलि सोमबार भने मौसममा केही सुधार आउने मौसम विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको पूर्वी जिआंगसू राज्यमा भएको सडक दुर्घटनामा परी 36 जनाको मृत्यु भएको छ। शनिबार चीनको जिआंगसू राज्य स्थित चाङचुन सेन्जेन राजमार्गमा बस र ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको थियो, जसमा 36 जनाको मृत्यु भएको छ भने 9 जनाको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। बसमा 69 जना यात्रु सवार रहेका थिए। दुर्घटनापछि सबै घाइतेहरूको उद्धार गर्न करिब 8 घण्टा लागेको थियो। अहिले उक्त राजमार्ग सुचारू भएको छ। ट्राफिक नियम उल्लङ्घनका कारण चीनमा ठूलो सङ्ख्यामा सडक दुर्घटना हुने गरेको छ। सन् 2015मा सडक दुर्घटनाबाट 58,000 जनाको मृत्यु भएको थियो, जसमा ट्राफिक नियम उल्लङ्घनका कारण झन्डै 90% दुर्घटनालाई मानिएको छ। अब खेल समाचार। स्पेनिस ला लिगामा बार्सिलोनाले जित हात पार्दा मड्रिड डर्बी भने बराबरीमा रोकिएको छ। साबिक विजेता बार्सिलोनाले गेटाफेलाई 2-0ले पराजित गर्दै यो सिजनमा चौथो जित हात पारेको हो। बार्सिलोनाको जितमा लुइस सुआरेजले 41औं र जुनियर फिर्पोले 49औं मिनेटमा गोल गरे। जितपछि बार्सिलोना 7 खेलबाट 13 अङ्कसहित चौथो स्थानमा छ। यस्तै यो सिजनमा अपराजित रहेका दुई टोली रियल मड्रिड र एटलेटिको मड्रिडले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। रियल 15 अङ्कका साथ पहिलो र 14 अङ्क रहेको एटलेटिको दोस्रो स्थानमा छ। लेगानेसलाई 1-0ले पराजित गर्दै 14 अङ्क नै जोडेको ग्रानाडा दोस्रो स्थानमा छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालीको महान चाड दशैं आजबाट सुरु।
घरघरमा घटस्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर देवी दुर्गाको पूजाअर्चना। चीनको पूर्वी जिआंगसू राज्यमा भएको सडक दुर्घटनामा परी 36 जनाको मृत्यु, 9 जनाको अवस्था गम्भीर। र स्पानिस ला लिगामा बार्सिलोनाको चौथो जित, मड्रिड डर्बीमा रियल र एटलेटिको बराबरीमा रोकियो। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि।